This morning we will devote ourselves to God again, and we want to go to Genesis chapter 22, verse 1 to 3.
र यस बिहानीमा पनि हामी आफूलाई परमेश्वरमा सुम्पिनेछौँ र हामी उत्पत्ति 22 अध्यायमा हामी जानेछौँ।
Now it came to pass after these things that God tested Abraham and said to him, "Abraham." And he said, "Here I am." Then he said, "Take now your son, your only son Isaac, whom you love, and go to the land of Moriah and offer him there as a burnt offering on one of the mountains of which I shall tell you. So Abraham rose early in the morning and saddled his donkey and took two of his young men with him and Isaac his son. And he split the wood for the burnt offering and arose and went to the place of which God had told him.
र यहाँ उत्पत्ति 22को 1देखि 3मा यसरी लेखेको छ, केही समयपछि परमेश्वरले अब्रामको जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमारहरूमध्येका दुईजना र छोरो इसाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे।
Yeah, very surprisingly, God called Abraham to sacrifice his own son, Isaac.
यहाँ चाहिँ अचम्मको कुरा भएको छ। परमेश्वरले अब्रामलाई बोलाउनु भयो। किन बोलाउनु भयो भन्दा आफ्नो छोरालाई लगेर बलि गर भनेर बोलाउनु भयो।
Yeah, verse 2, Genesis chapter 2, verse 2 says, Then he said, "Take now your son, your only son Isaac, whom you love." Yeah, very sadly, many translations omitted one word.
र चाहिँ उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो इसाकलाई लिएर मोरियाको डाँडामा गई तँलाई देखाइएको डाँडामा त्यो होम बलि गर। एउटै छोरो, तेरो छोरो अर्थात् तैँले माया गरेको छोरो भनेर त्यहाँ लेखिएको छ।
Yeah,
तर धेरैवटा अनुवादमा एउटा शब्द निकालिएको छ।
Yes, please insert between the word between he says and between after saith, you may write one word, Hebrew word na. This means I pray or please. This word was omitted very, very sorrowfully.
र यो शब्द चाहिँ, यो ना भन्ने हिब्रू शब्द चाहिँ के गरेको छ, हटाइएको छ अरे। जस्तै म प्रार्थना,
Yeah, please write between the word say and take. Yeah, I pray you take thy son.
र यहाँ चाहिँ मेरो छोरा तैँले माया गरेको इसाकलाई लिएर म यो चाहिँ हटाइएको शब्द। उहाँले भन्नुभयो, कृपया तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो छोरो इसाकलाई लिएर म यसरी तपाईँले त्यो तेरो र भन्नुभयो भन्नेको बिचमा यो शब्द हाल्न सक्नुहुन्छ।
Yes, even the Korean translations also, yeah, omitted this. Maybe your translation also maybe omitted.
र yes, yeah, or also no, there is no I pray or please. र कोरियन अनुवादमा पनि यो चाहिँ हटाइएको छ, कृपया भनेर अथवा म प्रार्थना गर्छु भनेर त्यहाँ लेख्नुपर्ने त्यो कुरा चाहिँ हटाएको छ। नेपाली अनुवादमा, कोरियन अनुवादमा पनि यो कुरा चाहिँ छैन।
Okay, Usually, yeah, we know God commanded him. Yeah, but it is not the command.
र हामी सबैले के सोचेका छौँ, हामीलाई के थाहा छ भने परमेश्वरले अब्राहमलाई के गर्नुभयो? आज्ञा दिनुभयो, आज्ञा गर्नुभयो, जा लगेर छोरा चढा भने। हामी चाहिँ आज्ञाको रूपमा हेर्छौँ, तर वास्तवमा यो चाहिँ आज्ञा दिनुभयो होइन।
It's something like petition. Yeah, but I cannot express it. Request or petition. Yeah, actually.
वास्तवमा यो चाहिँ कडा आदेश होइन, तर यो चाहिँ के थियो भने अनुरोध,
Not the command.
अनुरोध अर्को आग्रह होइन त?
Okay.
अनुरोध अथवा नम्रता, नम्र आग्रह, कृपया छोरालाई लगेर।
Yes, God is not merciful, actually.
परमेश्वर कृपालु हुनुहुन्न वास्तवमा।
Some people say God commanded Abraham to kill, to offer his own sacrifice, his son.
र परमेश्वर कृपालु हुनुहुन्न, परमेश्वरले कसरी आफ्नै छोरालाई मार लगेर त्यहाँ बलि गर भन्न सक्नुहुन्छ भनेर चाहिँ कति मान्छेले भन्छ।
Yes, and then we think of God as unmerciful, actually.
अनि यही घटनालाई कस्तो कडा आदेश दिएको परमेश्वरले भनेर मान्छेले के भन्छन्? परमेश्वर कस्तो हुनुहुन्छ? बिना कृपाको, हजुर, निर्दयी हुनुहुन्छ, कृपाविहीन हुनुहुन्छ भन्ने मान्छेले सोध्छन् यही घटनालाई पढेर।
No, never actually.
त्यस्तै हो त? होइन, त्यो होइन।
Yes, God humbly asked Abraham to offer your son as a sacrifice.
परमेश्वरले चाहिँ नम्र अनुरोध, नम्र आग्रह चाहिँ परमेश्वरले गर्नुभयो, कृपया तेरो छोरो अर्थात् तैँले माया गरेको छोरालाई बलिदान गर्न सक्छस् मोरिया देशमा लगेर भनेर चाहिँ भन्नुभएको अर्थ चाहिँ छ हो सक्कली बाइबलमा।
Yes, very interestingly, John chapter 8, verse 56, Jesus said, Abraham saw my days. Yeah. Yeah. How can we interpret this sayings of Jesus? Abraham has seen the days of Jesus.
र यो यूहन्ना 8:56मा चाहिँ यहाँ के भनेको छ भने एकदमै चाखलाग्दो गहिरो कुरा यहाँ छ।
The day of Jesus.
8:56मा, तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। अब यो पदलाई कसरी हामीले व्याख्या गर्ने? येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, अब्राहमले मलाई के गरे? देखे अनि तिनी रमाए भनेर येशूले भन्दै हुनुहुन्छ।
Okay. When did he see Jesus in his life?
अब्राहमले कहिले येशू ख्रीष्टलाई देखे?
Oh, yeah. Very interestingly,
र एकदमै गहिरो कुरा छ यहाँ।
James chapter 2, verse 23.
अब यसको उत्तरतिर हामी जान्छौँ। याकुब 2 अध्यायको 23 पद।
James chapter 2, verse 23, the Bible says,
Yakub 2 अध्यायको 23 पदमा बाइबलले यसरी भन्दछ,
and fulfilled was the writing that is saying, and Abraham did believe, and it was reckoned to him to righteousness. And the friend of God he was called. The friend of God he was called. When? When was he called the friend of God?
पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। कहिले अब्राहम परमेश्वरको मित्र कहलिए?
Okay. Once again, when was he called the friend of God?
कहिले अब्राहम चाहिँ परमेश्वरको मित्र कहलिए?
Yes, when he offered his son Isaac.
जब अब्राहमले आफ्नो छोरा इसाकलाई बलि गर्नको लागि लगे।
Yeah. Who is the person? The friend. Friend is the person.
यो साथी, यो मित्र भनेको चाहिँ कस्तो व्यक्ति हो?
Yeah. Friend is the person, yeah, to whom one can open his heart, actually.
मित्र मित्र भनेको यस्तो व्यक्ति, साथी भनेको यस्तो हो जसलाई हामीले आफ्नो हृदय खोलेर आफ्नो कुराहरू बताउन सक्छौँ।
Yes, even though one cannot say of his secret to his wife, but to the friend he can open his mouth, open his heart.
कतिपय समयमा कति रहस्यको कुराहरू, गहिरो कुराहरू आफ्नो श्रीमतीलाई समेत पनि मान्छेले भन्न सक्दैनन्, तर साथीलाई चाहिँ सुनाउँछन्, यस्तो यस्तो भयो यार मेरो, यो यस्तो यो होइन, त्यसरी चाहिँ आफ्नो साथीलाई चाहिँ सबै कुरा के गर्छ, खोल्छ।
Yes, actually, in the Old Testament, there are two times, yeah, Abraham was the friend of God.
र पुरानो करारमा दुईचोटि अब्राहम परमेश्वरको साथी, मित्र भएका थिए।
For example, Isaiah chapter 41, verse 8. Yeah.
उदाहरणको लागि यशैया 41 अध्यायको 8 पदमा।
Yeah, God Himself, of Abraham, says of Abraham, "He is my friend."
र यशैया 41को 8मा यसरी लेखिएको छ, तर तँ ए इजरायल मेरो दास, याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश भनेर त्यहाँ लेखेको छ। परमेश्वर आफैले के भन्नुभएको छ? मेरो मित्र अब्राहम, मेरो मित्र अब्राहम भनेर चाहिँ परमेश्वर आफैले भन्नुभएको छ।
Yes, and when did God open his heart to Abraham?
परमेश्वरले आफ्नो हृदय, आफ्नो सबै कुरा कहिले खोल्नुभयो अब्राहमको लागि? कहिले खोल्नुभयो आफ्नो मन, हृदय अब्राहमसँग? मित्र भनेको अब आफूले चाहेको सबै कुरा खोल्ने होइन, गफ गर्ने, त्यसपछि सबै कुरा बताउने गर्नुभयो। कहिले खोल्नुभयो?
Yeah, throughout his life, we can see, yeah, God opened his heart to Abraham at the Mount of Moriah.
र अब्राहमको जीवनकालभरिमा नै परमेश्वरले आफ्नो हृदय, आफ्नो मन मोरिया डाँडामा मात्रै अब्राहमसँग खोल्नुभयो।
Yeah, maybe at the time, Isaac was a young man.
र त्यो समयमा चाहिँ इसाक एकदमै जवान जवान केटा थिए।
Yes, maybe he may be around 20s, maybe.
लगभग 20 वर्ष जति भन्ने कुरा हामी थाहा पाउँछौँ।
Yeah, we usually think of Isaac as a very young boy, but I think he was a young guy, maybe. Yes.
र चाहिँ हामी सानो केटो हुँदाखेरि बलि गर्न लगेको भन्ने कतिजनाले सोच्नु हुन्छ होला अथवा त्यस्तो लाग्छ होला, तर सानो केटो होइन, एउटा किशोर अवस्थाको केटो थियो।
Yes, according to the Bible, yeah, Isaac carried the woods, yeah, of the burnt offering actually, and so young boy cannot carry the woods.
र चाहिँ बाइबल अनुसार हेर्ने हो भने इसाकले नै त्यो वेदीमा हाल्ने काठहरू के गरेका छन्? बोकेका छन्। अब सानो केटो हो भने त्यत्रो त्यो वेदीमा राख्ने काठ सबै बोक्न सक्छ त? बुझ्नुभयो? इसाकले नै बोकेको हो नि त त्यो।
Yes, and so we can think Isaac maybe was a young guy who can carry, yeah, who could carry the woods.
त्यही भएर यहाँबाट हामी त्यही भएर इसाक चाहिँ एउटा किशोर अवस्थाको केटा हुनुहुन्थ्यो, जवान, जसले काठ, त्यो वेदीको काठ जति, बलि चढाउने काठ जति आफैले बोकेर डाँडामा जानुभयो।
Okay. Yes, we can find very interesting word in Genesis chapter 20, 22, verse 2.
र यो वचन हामी 22:2मा पाउँछौँ, उत्पत्ति 22:2मा। एकदमै एकदमै अचम्मको कुरा यहाँ भन्नुभएको छ।
Yes, God said, "Take, I pray thee, take your son, your only one, whom you have loved." Yeah. And very interestingly, this word, your only one, or your only son. Actually, there is no word in the original text, the son. There is no word son.
र चाहिँ यहाँ उहाँले भन्नुभयो, म प्रार्थना गर्दछु तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरोलाई, छोरो इसाकलाई लिएर मोरिया देशमा जा। अब यहाँ एउटै छोरो इसाक भनेर दिएको छ, तर यो छोरो भन्ने शब्द पनि छैन।
Yeah, only this word, Yahid, in Hebrew manuscript. Yahid, only this word, and there is no word son.
र यो छोरो, तेरो एउटै छोरो भन्ने शब्द छ, यो चाहिँ छैन। र यो एउटै भन्ने शब्द चाहिँ छ, त्यसलाई हिब्रूमा के भन्छ? याखिद।
But many translations translated this word as only son. No.
तर धेरै अनुवादकहरूले यो
Only one word, Yahid.
याखिद भन्ने शब्दलाई चाहिँ एउटै छोरो भनेर चाहिँ अनुवाद गरे।
Yeah, this word Yahid was derived from Yakhad.
र यो याखिद भन्ने शब्द चाहिँ फेरि याखाटबाट चाहिँ अनुवाद।
Yakhad means to attach, actually.
यसको मतलब चाहिँ जोड्नु, टाँस्नु,
To attach,
या
actually. To attach strongly.
बलियोसँग जोड्नु अथवा टाँस्नु,
Maybe you think of this word as bond, glue. Do you know glue? Bond?
टाँस्नु। जस्तै अब यो ग्लुहरू हुन्छ नि, Super glue यताउति भन्ने हाम्रो यहाँ, त्यसले टाँस्दाखेरि ट्याप्पै टाँस्छ नि, चुडाउन नसक्ने।
Yeah. Even though they are two, but attached. Yeah.
र चाहिँ दुई भए पनि के भयो, दुईटा कुरालाई जब त्यसमा चाहिँ गम लाउँछौँ हामी, त्यो के हुन्छ?
Like the...
एउटै हुन्छ टाँसिएपछि।
Yes, and then we can think of this in the New Testament. Yeah, John chapter 10, verse 30.
र नयाँ करारमा पनि हामी यही शब्दको विषयमा हामी बुझ्न सक्छौँ। 10:30, यूहन्ना 10:30।
My Father and I are one. Yeah, we can use this word Yahid as one.
येशूले के भन्नुभयो? मेरो पिता र म एक हौँ, म र मेरो पिता एक हौँ भनेर चाहिँ भन्नुभयो।
Where is Jabez?
10:38।
Oh, yeah. Where is your father?
याबेस पिता र म एक हौँ भनेर यसोले भन्नु, बुवा खोइ?
Yes, Jabez and his father are one.
याबेस र याबेसको बुवा एक हुनुहुन्छ।
If he dies, yeah, Jabez would die.
यदि चाहिँ याबेस केही गरी चाहिँ मर्यो भने
Yeah, his father dies.
बुवा पनि के गर्नुहुन्छ? मर्नुहुन्छ, सँगै मर्नुहुन्छ। Mother also,
Mother also, right.
आमा पनि के गर्नुहुन्छ? मर्नुहुन्छ।
Right, thank you.
धन्यवाद।
And then Jabez is his father's Yahid.
त्यसो भए याबेसलाई चाहिँ हामी के भन्न सक्छौँ? आफ्नो बुवाको के हो? याखिद हो।
Yeah, actually, God, Yeah.
बुवासँग टाँसिया छ भन्नु खोजेको।
Abraham, actually, he had two sons, not only son. Isaac was not only son of Abraham.
र यहाँ चाहिँ किन यो एउटै छोरो भनेर दिएको छ होइन, तर अब्राहमको एउटा मात्रै छोरो थियो त, दुईटा छोरो थियो नि अलरेडी होइन, बुझ्नुभयो? अब्राहमको अर्को पनि छोरो थियो कि थिएन?
Okay, and yeah.
यसलाई काट्नुपर्ने त्यही भएर हो, एउटै छोरो तैँले लगेर चढा भन्नु, एउटै भन्ने शब्द त्यही भएर छैन अरे।
Yes, according to Septuagint, you don't have to know about this. Okay, let's go.
हजुर, ओरिजिनल बाइबलमा चाहिँ एउटै छैन, किन भन्दा उसको दुईटा छोरा थियो नि त, एउटै छोरो भनेर भनेको छ, ओरिजिनलमा चाहिँ छैन, तर अनुवादकहरूले चाहिँ त्यहाँ एउटै छोरो भनेर अनुवाद गरिदिएको छ कि भाइ। तपाईँको बाइबलमा छैन एउटै भन्ने? एउटै भन्ने छ नि तपाईँकोमा? ए, So it's telling, yeah, in the first it's written only one, but later they are telling you have two son in the Bible.
Okay. And so this what Yahid means. Yeah, Isaac was the life of his father Abraham.
र यो याखिद भन्ने शब्दको अर्थ चाहिँ के हो भने इसहाक चाहिँ आफ्नो बुवाको एउटा जुन बुवासँग टाँसिएको, बुवाको एकदमै प्रेमिलो, एकदमै भविष्यको अब अब्राहमको ज्योति भनेकै इसहाक थियो। कर्णधारै, मेरो कर्णधार भनेकै उही हो भन्ने थियो अब्राहमलाई।
Yes, actually I have only one son.
र मेरो पनि एउटा मात्रै छोरो छ।
If he die, yes, I would die. There is no life actually.
र मेरो एउटा मात्रै छोरो छ, यदि ऊ मर्यो भने पनि म पनि ऊ सँगसँगै मर्छु। मेरो के अरे बाँचेको अर्थ वास्तवमा अर्थ जस्तो हुँदैन।
Yes, my life. Yeah, he is my life actually.
र वास्तवमा भन्ने हो भने मेरो छोरालाई भन्ने गर्छु, तिमी नै मेरो जीवन हो भनेर।
Yes, that's the meaning of Yahid.
याहिदको अर्थ के हो? तिमी मेरो जीवन हौ भन्ने चाहिँ अर्थ।
Yes, very interestingly, this word was used in John chapter 3, verse 16.
र यही शब्द छ जुन यो उत्पत्ति 22:2 लेखेको शब्द यही यूहन्ना 3:16 प्रयोग गरिएको छ।
John chapter 3, verse 16.
यूहन्ना 3 अध्यायको 16 पद।
God so loved the world that he gave his only son. Actually, this word only is in Greek word monogenes. Yeah, also the monogenes. Yeah, mono means one, genes, monogenes. This word is derived from ginomai, Greek word, ginomai. Yeah, this word ginomai is, how can I say, to become. Yeah. That means becoming one. Monogenes, if we translate this word literally, that is becoming one.
र यसलाई हामीले चाहिँ वास्तविक रूपमा ठ्याक्कै अनुवाद गर्ने हो भने एक भएको है, एक हुनु भन्ने चाहिँ यसको अर्थ लाग्छ। यो चाहिँ गिनोमाईबाट निकालिएको हो।
Can you understand this? Monogenes?
मोनोगेनेस भने के हो बुझ्नुभयो? हजुर, गिनोमाई
Ginomai.
होइन, one One लेखेको, एक।
G-I-N-O, Greek word. If we translate this word as the only begotten son, that is another word actually.
mono भनेको चाहिँ एक। र यदि हामीले यसलाई एकमात्र पुत्र भनेर अनुवाद गऱ्यौँ भने चाहिँ फेरि त्यहाँ अर्कै छ यसको अर्थ। सकाउनु भएको थियो?
Yes, only begotten son in Greek word monogenetos. Monogenes.
Different words.
र चाहिँ एक मात्र पुत्र, एक मात्र
Actually, tos is begotten. Yeah.
पुत्र भनेको चाहिँ फेरि यसलाई ग्रिकमा के भन्छ भने मोनो
Genetos.
गेनेटोस।
Yeah. But John chapter 3, verse 16. Yeah. The Bible used the, yeah, very special word, monogenes, only son.
तर यूहन्ना 3:16मा चाहिँ बाइबलमा एउटा मात्रै शब्द लेखिएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, एउटा एक मात्र पुत्र।
Mono means one, genes, ginomai, Greek word. Ginomai means to become.
Only begotten son भनेको।
Yeah, and actually there is no word in the Bible. But
र चाहिँ अब हाम्रोमा चाहिँ एकमात्र पुत्र नै छ होइन त, हाम्रोमा चाहिँ त्यो छ। तर हजुर,
monogenes, yeah.
त्यसपछि एकमात्र कैद गरिएको अथवा एकमात्र आफूसँग भएको भन्ने त्यो माथिको यो चाहिँ साधारण शब्द हो। तर यसमा चाहिँ फेरि यूहन्नामा चाहिँ के लेखेको छ भने एकमात्र पुत्र, जुन यूहन्ना 3:16मा लेखेको चाहिँ त्यसलाई चाहिँ फेरि के भन्छ भने ग्रिकमा मोनोगेनेस, मोनोगेनेस, मोनोगेनेस भनेर भन्छ। यो मोनो भनेको के हो? एक हो। अब गेनेस भनेको चाहिँ यसको अर्थ गिनोमाईबाट हो, गिनोमाई एक, यो गिनोमाई यसको मतलब चाहिँ के हो भने टु बिकम, के हो टु बिकम भने हुनु,
Okay.
हुनु लेखौँ है, एक हुनु, अँ हो, ए अँ हो, एक त अगाडि नै छ। मोनो भनेको गेनेस भनेको हुनु, एक हुनु, बाउ र छोरा एक भएको, बाउ र छोरा छुटेको भन्ने अर्थ।
Yes, God tested Abraham. Actually, he had the purpose of testing Abraham. What was the purpose of testing Abraham?
परमेश्वरले अब्राहमको जाँच गर्नुभयो। के उद्देश्यले जाँच गर्नुभयो?
But some people say, yeah, sometimes God tempts, tested the man. But the Bible says God does not test anybody.
मान्छेले के भन्छन् भने परमेश्वरले कहिलेकाहीँ परीक्षा हाल्नुहुन्छ मान्छेको जीवनमा भनेर चाहिँ भन्छ। तर बाइबलले के भन्छ? परमेश्वरले कहिले पनि के गर्नुहुन्न? परीक्षा हाल्नुहुन्न।
James chapter 1 verse 13. Yeah, the Bible clearly says, let no one saying, being tempted from God, I am tempted. For God is not tempted of evil, and he himself doth tempt no one.
परीक्षा परमेश्वरले कहिले पनि दिनुहुन्न। यहाँ 1:13मा यसरी लेखेको छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न।
Yes, God tempted Abraham whether he will obey his commands or not. No. Maybe, maybe.
कति मान्छेले के सोध्छन् भने परमेश्वरले अब्राहमको परीक्षा गर्नुभयो, जाँच गर्नुभयो, मान्छ कि मान्दैन यसले भनेर त्यो परमेश्वरले परीक्षा गरे हो भनेर सोध्छ कति मान्छे।
The Bible says, Psalms chapter 139, verse 16, God already read all our lives, actually. And then he wrote our lives in his book already.
बाइबलमा स्पष्ट रूपमा भजन सङ्ग्रह 139 अध्यायको 16 पदमा यसरी भन्दछ, तपाईँका आँखाले मेरा नबनिएको शरीरलाई देखे र मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो।
त्यसले एउटै कुरा पनि पूर्ण हुन अघि सबै लेखिएका थिए। हाम्रो जीवनको सबै कुरा, हाम्रो आयु, हाम्रो जीवनको सबै कुरा चाहिँ परमेश्वरले आफ्नो पुस्तकमा के गर्नुभएको छ? लेख्नु भएको छ। तपाईँको पुस्तकमा लेखिएका थिए भन्ने लेखेको छ नि त यहाँ।
And then, why does the Bible says God tested Abraham?
अब बाइबलमा किन परमेश्वरले अब्राहमको जाँच लिनुभयो अथवा परीक्षा लिनुभयो भनेर भन्छ त?
He knew already. Yeah. Abraham obeyed God's commands already. But why does the Bible say God tested Abraham?
परमेश्वरलाई पहिल्यै थाहा थियो, सबै लेखिरहेको छ नि त होइन। अब्राहमले चाहिँ त्यसमा पास गर्छन् अथवा चाहिँ त्यो उसले चाहिँ ऊ चाहिँ परमेश्वरको नजिकको हुन्छ भन्ने परमेश्वरलाई थाहा थियो। र पनि किन परमेश्वरले अब्राहमको जाँच लिनुभयो, परीक्षा गर्नुभयो?
Not because he had not known of the heart of Abraham, but
परमेश्वरलाई अब्राहमको हृदय थाहा नभएर हो?
yes, he had another purpose.
अब्राहमको हृदय थाहा नभएर होइन, तर परमेश्वरको अब्राहमलाई जाँच लिने, परीक्षा लिने अर्को एउटा उद्देश्य थियो।
Once again, James chapter 2, verse 23.
याकुब 2 अध्यायको 23 पद।
Once again, yes, at his offering his son, he became the friend of God.
र आफ्नो छोरालाई बलि गरेर अब्राहम परमेश्वरको के भए? मित्र भए।
Okay, what was the purpose of God?
परमेश्वरको उद्देश्य के रहेछ?
Once again, he wanted to open his heart to Abraham.
अब्राहमलाई साथी बनाउने र आफ्नो सबै हृदयको कुरा खोल्ने, अब्राहमलाई बताउने, त्यो चाहिँ कसको इच्छा थियो? परमेश्वरको इच्छा थियो।
Yes, of course, God did not permit anyone to be tempted, actually. Actually, Satan tempted him.
र परमेश्वरले कुनै मानिसलाई पनि परीक्षा परोस् अथवा परीक्षा हाल्नुहुन्न, तर शैतानले चाहिँ परीक्षा गर्छ।
Yes, God already knew of all our hearts and our present and our future already. He had sinned already.
र चाहिँ परमेश्वरलाई हाम्रो अहिले हामी कस्तो छौँ, हाम्रो अब भविष्यमा के हुन्छ नि सबै उहाँले देख्नु भएको छ, लेखिराख्नु भएको छ।
But Satan would tempt anyone. God had prepared already, yeah, for that.
शैतानले चाहिँ परीक्षा गर्छ है, तर त्यो परीक्षाको सामना कसरी गर्ने भने परमेश्वरले पहिले बाटो तयार गर्नुभएको हुन्छ।
Yes, according to this word, yeah, God did not allow one to be tempted beyond what he is able to overcome.
र यो 10 अध्यायको 13 पदले चाहिँ पहिलो कोरिन्थी 10:13 भन्छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरूले त्यसलाई खप्नु। शैतानलाई जे होस्, परमेश्वरलाई हामीलाई परीक्षा आएको कुरा हामीलाई आउँछ भन्ने हाम्रो भविष्यको कुरा प्रभुलाई थाहा छ, तर त्यो शैतानलाई उहाँले अनुमति मात्र दिने हो अरे, अनि बाटो पनि पहिला तयारी गरिसक्नु भएको हुन्छ।
Yes, we should know Satan is not dead.
हामीले बुझ्नुपर्ने कुरा के हो भने शैतान मरेको छैन है भन्ने बुझ्नुपर्छ।
Yes, he's walking still now.
ऊ अहिले पनि हिँडिरहेछ।
And so, if we allow Satan to be tempted, yes, it is our choice, not God's choice.
अब हामीले शैतानलाई हाम्रो जीवनमा आउन दिन्छौँ होइन, ऊ हिँडिरहेछ, हाम्रो जीवनमा आउन दिन्छौँ भने त्यो कसको छनौट हो? परमेश्वरको छनौट कि हाम्रो? हाम्रो छनौट हो। हामीले छानेरै उसलाई ल्याउने हाम्रो जीवनमा।
Job? Yes, God's choice, actually. He knew, actually, Job's future.
तर अयुबको घटनामा चाहिँ परमेश्वरको छनौट हो, किनभने अयुबले त्यो परीक्षा पार गर्छ भने पहिल्यै परमेश्वरलाई थाहा थियो।
Yes, God already from eternity He had seen all our lives, all our choices.
परमेश्वरले अनन्तदेखिबाटै हामीले के छान्छ र हाम्रो जीवन चाहिँ कहाँ हुन्छ सबै परमेश्वरलाई पहिल्यैदेखि थाहा छ।
Okay.
बुझ्नुभयो? र पनि उहाँले त्यो टिभी चलाएर नियन्त्रण गर्न नचाहनु भए मात्रै स्वतन्त्रता दिनुभयो।
Yeah. Yes, we are encountering many choices, decision actually. Yes, God still is, He is working now, Satan also. And then we should choose our own destinies, our own decision at every moment. But God already knew, had known all this from the beginning to the end. But at every moment we have the freedom to choose. We have the freedom to decide.
र चाहिँ परमेश्वरको कुरा हामीले रोज्ने निर्णय गर्ने कि शैतानको कुरा निर्णय गर्ने कसको हातमा छ? हाम्रो हात। तर परमेश्वरलाई मेरो छोराछोरीले के रोज्छ भन्ने पहिल्यैदेखि थाहा छ। अनि उहाँले रोज्ने स्वतन्त्रता के गर्नुभएको छ? दिनुभएको। त्यही भएर मान्छेले झुन्डेर मर्दै गर्दा पनि परमेश्वरले हात समातेर तानेर डोरी चुडाइदिनु हुन्न नि त, होइन?
Yeah, actually,
किनभने त्यो उसकै चोइस हो नि त, उसले चाहिँ रोजेको आफैले।
yes, we are already actually by Satan, yeah, from Adam to us, even to us, we are already contaminated by sin. And so our genes actually are sinful. And so we can commit a sin by ourselves because we are sinful, and automatically we can commit a sin.
हामीले चाहिँ
Satan knows that, and then he, at every moment, he tempts us to be sin.
र चाहिँ हामी चाहिँ पापमा फस्यौँ सुरुमै, अनि हामीमा के को बिउ भयो? पापको बिउ। हाम्रो जिनमा नै, हाम्रो वंश, हाम्रो त्यसमा नै के भयो? पापको बिउ शैतानले हालिदियो। त्यही भएर अहिले परीक्षा गर्दा शैतानले सधैँ हामीलाई लोभ्याउने त्यो गर्ने कुराहरूबाट परीक्षा गर्छ र हामी त्यो परीक्षामा के गर्छौँ? फसिहाल्छौँ।
Yeah, actually, King Saul chose his own destiny.
र राजा साउलले पनि आफ्नो गन्तव्य आफैले रोजे
Yeah, he liked actually to commit a sin.
र उसलाई चाहिँ पाप गर्न एकदमै मन पर्यो।
Yes, God has given him many, many choices, many, many, many opportunities, but he continually
परमेश्वरले साउललाई धेरै धेरै छान्ने कुराहरू, धेरै अवसरहरू, मौकाहरू दिनुभयो।
rejects God.
कतिचोटि उहाँले मौका दिनुभयो, तर उसले निरन्तर परमेश्वरलाई इन्कार गर्दै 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 गयो।
Just before his death, where did he go?
मृत्युभन्दा अगाडि कहाँ गयो साउल? आफू मर्नुभन्दा अगाडि कहाँ गयो?
Yeah, he went to the wizard.
परमेश्वरलाई विश्वास गर्न छोडेर ऊ भूत खेलाउने स्त्रीतिर पो गयो अन्तिममा त मर्नुभन्दा अगाडि।
He must have repented of his sins,
अब उसले चाहिँ आफ्नो पाप चाहिँ पश्चाताप गर्नुपर्नेमा
but he went to the wizards, actually Satan.
परमेश्वरलाई विश्वास गर्नु छोडेर अब झाँक्रीको पछि पो लाग्न थाल्यो ऊ त अन्तिममा त भूत प्रेत खेलाउने।
Yes, that was his choice, not God's choice.
त्यो चाहिँ कसको छनौट थियो? त्यो साउलको यो छनौट हो कि परमेश्वरको छनौट हो? त्यो उसको साउल आफ्नै छनौट थियो।
How about Judas Iscariot?
अब यहूदा इस्करियोतको छनौट कसको छनौट हो?
Yes, at the Passover, yeah, Jesus washed his feet. Jesus did not pass by him.
येशू ख्रीष्टले त्यो निस्तार चाडको दिनमा, त्यो प्रभुभोजभन्दा अगाडिको दिनमा यहूदा इस्करियोतको खुट्टा पनि धोइदिनु भयो, मौका दिनुभयो।
Jesus had known of his rebellion, actually, betrayal, but he washed his feet.
र सबै चेला गोडा धुँदै गर्दा यहूदा इस्करियोतको चाहिँ नधोइकन अर्कोमा येशू ख्रीष्ट अर्को धुन जानु भएन। यहूदा इस्करियोतले मलाई अब फसाउँदैछ, घात गर्छ भन्ने कुरा येशूलाई पहिले थाहा थियो।
Even though Jesus had washed his feet, but he rejected.
यद्यपि येशूले अब यस्तो गर्दैछ भन्ने थाहा हुँदा हुँदै खुट्टा धुँदा पनि उसले के गरे? येशूलाई अस्वीकार गरे।
Yes, actually, he chose his own destiny.
यहूदा इस्करियोतले नि आफ्नो गन्तव्य आफैले रोज्यो।
If Jesus had not washed his feet, yeah, Satan could say maybe, yeah, it is your choice, the choice of God.
यदि येशू ख्रिस्टले यहूदा इस्करियोतको खुट्टा नधुनु भयो भए शैतानले भन्न सक्थ्यो, तपाईँले गर्दा त हो नि त्यो त्यसरी झुन्डेर मरेको अन्तिममा, तपाईँले त हो नि उसलाई छुटाएको भनेर भन्न सक्थ्यो होला। तर येशूले उसलाई सक्ने सबै मौका दिनुभयो।
Yeah, you did not wash your disciple Judas' feet, and then he went away and betrayed you.
तपाईँ आफैले यहूदा इस्करियोतको गोडा धोइदिनु भएन, अरूको चाहिँ धुनुभयो, उसको धुनु भएन, त्यही भएर नै उसले तपाईँलाई घात गर्नको लागि ऊ गयो वास्तवमा भनेर भन्थ्यो होला शैतानले।
But God so loved the world, not only his people, but no, the Bible clearly says that God so loved the whole world, all sinners.
त्यही भएर बाइबलले स्पष्ट रूपमा भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कसलाई? संसारलाई, सबै संसारको पापीहरूलाई उहाँले प्रेम गर्नुहुन्छ, आफ्नो मान्छेलाई मात्रै होइन।
Once again, 2 Timothy chapter 4, 1 verse 9. Very important, very important verse.
र
You should memorize this.
आएको दिनदेखि म भन्दैछु, यो दोस्रो तिमोथी 1:9 पद एकदमै महत्त्वपूर्ण।
Before the time began, before the time began, before the foundation of the world, he had given his grace to us all.
र यहाँ चाहिँ स्पष्ट रूपमा लेखिएको छ कि परमेश्वरले यो संसारको उत्पत्तिभन्दै पहिले उहाँले हामीलाई उद्धार गर्नुभयो, पवित्र बोलाद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको अभिप्राय अनुसार ख्रिस्ट युग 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 अघिदेखि हामीलाई उहाँले आफ्नो अनुग्रह दिनुभएको छ।
Not after sin, but before sin.
पाप गरिसकेपछि मात्र अनुग्रह दिनुभएको होइन, तर पाप गर्नुभन्दै अगाडिबाट,
From before eternity, God had given his grace already.
पाप अनादिदेखि भनौँ न, अनादिदेखि, आदिभन्दा नि अगाडिको समय चाहिँ अनादि हो है। अनादिदेखि नै उहाँले चाहिँ पाप अघि नै उहाँको अनुग्रह के गर्नुभएको छ, हामीलाई दिनुभएको छ।
Okay, thank you. Thank you for your question. Very important question.
एकदमै महत्त्वपूर्ण प्रश्न त्यहाँ जोड्नुभयो, त्यसको लागि धन्यवाद।
Okay, let's go on.
बुझ्नुभयो, परमेश्वरले परीक्षा गर्ने होइन, कसले हाल्ने हो परीक्षा? शैतानले हाल्ने हो। अनि त्यो चाहिँ फेरि कसको छनौटबाट? हाम्रो छनौटबाट।
Yes, God had prepared his forgiveness, and then, secondly, he created the world, man.
परमेश्वरले पहिला नै क्षमा गर्ने बाटो तयार गरेर अनि संसार सृष्टि गर्नुभयो। बुझ्नुभयो? पहिला नै पश्चातापको उद्धारको बाटो तयार गरेर अनि उहाँले पृथ्वीलाई सृष्टि गर्नु।
Yes. Actually, he had known of Adam's sin already before time began, before the foundation of the world.
वास्तवमा भन्ने हो भने परमेश्वरलाई आदमले पाप गर्छ भन्ने कुरा उसलाई बनाउनु, पृथ्वी बनाउनुभन्दा पहिला नै थाहा थियो।
And so he prepared.
त्यही भएर उहाँले उद्धारको बाटो तयार गरेर मात्रै पृथ्वीलाई सृष्टि गर्नुभयो।
Okay, thank you.
धन्यवाद। अब हामीले पनि के गर्छौँ, परमेश्वरलाई पहिल्यै थाहा छ, त्यही भएर यस्तो कार्यक्रमहरू, यस्तो आँखा खोल्ने कुराहरू परमेश्वरले हामीलाई दिइरहनु भएको छ।
Okay. Let's go back to the story of Abraham.
हुन्छ, हामी अब्राहमको घटनामा फेरि जाउँ।
Actually, Isaac was the type of Jesus Christ.
वास्तवमा भन्ने हो भने इसहाक चाहिँ येशू ख्रिस्ट, भविष्यमा आउने येशू ख्रिस्टको प्रतिरूप अथवा छाया हो
Abraham was the type of Father God.
र अब्राहमले चाहिँ परमेश्वर पितालाई प्रतिनिधित्व गर्दछ।
Once again, God had the purpose of testing Abraham, actually.
फेरि भन्न चाहन्छु, अब्राहमलाई जाँच गर्नुमा चाहिँ परमेश्वरको एउटा ठुलो यो उद्देश्य थियो।
Yes, God wanted to open his heart to Abraham.
परमेश्वर चाहिँ आफ्नो हृदय, आफ्नो मन अब्राहमसँग खोल्न चाहनुहुन्थ्यो।
Yes, how can the father kill his son by his own hand?
कसरी बुवाले आफ्नो छोरालाई आफ्नै हातले मार्न सक्छ त भन्ने कुरा।
Okay. Father, pastor?
ल, अब जतिजना बुवा पास्टरहरू हुनुहुन्छ उत्तर दिनुहोस्।
Yeah. Yeah.
छोरा छोरी भएको हजुर।
Yeah. Here is father pastor and son pastor.
र चाहिँ कतिजना चाहिँ बुवा पास्टर हुनुहुन्छ, कतिजना फेरि छोरा पास्टर हुनुहुन्छ होइन।
Who is the father pastor?
ल बुवा हो भइसक्नु भयो पास्टर बुवाहरू हात उठाउनु।
Yeah, he is the father pastor. Do you have the son? No, no, no.
छोरा
In this place, in this chapel.
ए अहिले यो भित्रै छोरा भएको चाहिँ अरे।
He is the father pastor.
ल यो यहाँ भित्र नै छोरा भएको
Where is son the pastor?
खोइ फादर पास्टरले हात उठाउनु, छोरा पास्टर खोइ?
His son, where is? Yeah, he, yeah.
Yes yes हो, उहाँ पास्टर बुवाको, उहाँ पास्टर बुवा हुनुहुन्छ, छोरा पनि उहाँ पछाडि माइकल सर उहाँ पनि पास्टर हुनुहुन्छ।
Guagu? His name is Guagu?
No, बुवा, बुवा is father and son छोरा is
Bua? Oh, Chora. Yeah, father, Pastor Bua. Can you kill your son,
छोरा।
Chora, by your own hand?
तपाईँ बुवा पास्टर बुवालाई छोरा सोध्न चाहन्छु, तपाईँले के आफ्नो छोरालाई आफ्नै हातले मार्न सक्नुहुन्छ?
Never, never.
सक्दैन म भनेर हात हल्लाउनु भयो।
He could never, he can never kill his son by.
उहाँले कहिले पनि आफ्नो छोरालाई मार्न सक्नुहुन्न।
Yes, if he kill his son by his own hand, he's not the father but an uncle maybe.
र यदि उहाँले आफ्नो छोरालाई आफ्नै हातले मार्न सक्नुहुन्छ भने उहाँ चाहिँ उहाँको साँच्चीकै बुवा होइन, तर अङ्कल सङ्कल यताउति दायाँ बायाँ साइनो पर्न सक्छ, त्यही भएर मारे भन्ने हुनसक्छ।
Surely you are his father, right?
र पक्कासँग उहाँ चाहिँ उहाँको बुवा हो।
Yes. Actually, in the North Korea, yeah, there are many, many interesting things happen. A father can accuse of his son, son accuse of his father, and then
तर उत्तर कोरियामा पनि यस्तो हुन्छ अरे कि बाउले छोरालाई आरोप लाउने होइन, छोराले बाउलाई आरोप लाउने, बाउले छोरा मार्ने, छोराले बाउलाई मार्ने, यस्तो चाहिँ भएको छ।
very sad thing actually.
दुःखदायी कुरा हो।
Okay, once again, we can see it.
उहाँहरू बस्ने चाहिँ दक्षिण कोरिया भयो, अर्को उत्तर कोरियामा है, त्यस्तो चाहिँ एकदम धेरै हुन्छ।
We can see in the Bible, we can see in the Bible, Zechariah chapter 13, verse 6 and 7.
बाइबलमै हामी हेरौँ, जकरिया 13 अध्यायको 6 र 7 पदमा,
Zechariah chapter 13, verse 6 says,
जकरिया 13 अध्यायको 6 पदले यसरी भन्दछ,
and one will say to him, what are those wounds between your arms? Then he will answer, those with which I was wounded in the house of my friends.
13को 6 हेर्नु है, कसैले त्यसलाई तिम्रो शरीरमा भएको चोटहरू चाहिँ के हुन् भनी सोधे भने त्यसले जवाफ दिनेछ, यी मेरा मित्रहरूको घरमा मैले पाएको चोटहरू हुन्।
Wounds between your arms.
चोटहरू, तिम्रो शरीरमा भएको चोटहरू। वास्तवमा यो चाहिँ हुनुपर्ने यहाँ शरीरमा भन्दा पनि पाखुराहरूको बिचमा, पाखुराहरूको बिचमा भएको तिम्रो चोट।
Yeah, okay. What are the wounds between arms?
तपाईँको पाखुराको बिचमा हुने घाउ के होला? कस्तो किसिमको घाउ होला?
Okay, 2 Kings.
दोस्रो राजा, सेकेन्ड किङ्स।
2 Kings chapter 24 verse 6. Okay, let's go to 2 Kings chapter 9 verse 24 maybe. I'm sorry. Yeah, 2 Kings chapter 9 verse 24. We can see the same wounds in this verse.
र यो 9:24 दोस्रो राजा 9:24 नि यही शब्दहरू हामी पाउँछौँ।
Yes, Jehu drew his bow with full strength and shot Jehoram between his arms. And the arrow came out at his heart, and he sank down in his chariot.
ल अब पाखुराको बिच भनेको चाहिँ कहाँको चोट रहेछ? तब येहूले आफ्नो धनु पुरा तानेर योरामको काँधहरूको बिचमा हाने। त्यस काँडले तिनको मुटु नै छेड्यो र तिनी आफ्नै रथमा लोटे। यो पाखुराहरूको बिच भने कहाँ रहेछ?
Yes, Jehoram's heart was split, broken. That is the wounds between arms.
र यहोरामको है, येहूले हानेको त्यसमा योरामको मुटु चाहिँ के भयो? छेडियो, मुटु छेड्यो। पाखुराहरूको बिचको घाउ भनेको कहाँ लागेको घाउ रहेछ? दुईटा पाखुराको बिचको घाउ है, मुटु नै छेड्यो भन्ने मुटु।
Okay, and then Zechariah chapter 13, verse 7.
र जकरिया 13को 7 पदमा हामी जान्छौँ।
Yes, we can find the answer of this question.
यो प्रश्नको उत्तर हामी यहाँ पाउँछौँ।
Awake, O sword, against my shepherd, against the man who is my companion, says the Lord of hosts. Strike the shepherd, and the shepherd and the sheep will be scattered. Then I will turn my hand against the little ones.
यो 7 पदमा यसरी भन्छ, ए तरवार मेरा गोठालाको विरुद्धमा उठ, नजिकका मानिसहरूको विरुद्धमा जो मेरो सङ्गी हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितर बितर हुनेछन् र मेरो हात सानाहरूका विरुद्धमा म उठाउनेछु।
Yes, we can find in the Bible the same verse in Mark chapter 14, Mark chapter 14, verse 27.
र हामी यही पद चाहिँ मर्कुस 14 अध्यायको 27मा हामी पाउँछौँ, यही कुरा लेखेको छ।
Then Jesus said to them, "All of you will be made to stumble because of me this night, for it is written." Jesus quoted Zechariah chapter 13, verse 7. "I will strike the shepherd, and the sheep will be scattered."
यहाँ मर्कुस 14को 27 पदमा यहाँ यसरी भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै पछि हटिजानेछौ, किनकि यस्तो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र भेडाहरू तितर बितर हुनेछन्। येशूले कुन पदबाट भन्नुभएको? जकरिया 13 अध्यायको 7 पदबाट येशू ख्रीष्टले भन्नुभयो।
Who did strike Jesus?
येशू ख्रीष्टलाई कसले छेड्नुभयो?
Yes, God the Father.
कसले? परमेश्वर पिताले।
God the Father strike his son, Jesus.
परमेश्वर पिताले आफ्नो पुत्र येशूलाई छेड्नुभयो।
Actually, God the Father pierced the heart of his own son by his own hand.
आफ्नै हातले आफ्नो छोराको मुटुमा चाहिँ रोप्नु, घोच्नु भएको, छेड्नु भएको वास्तवमा पिताले पुत्रलाई।
Yes, Abraham must have struck the heart of his own son by his own hand.
त्यही भएर अब्राहमले पनि आफ्नै हातले आफ्नो छोराको मुटुमा त्यो छुरालाई रोप्नु पर्थ्यो, घोच्नु पर्थ्यो।
How could Abraham strike the heart of his son by his own hand?
अब्राहमले कसरी आफ्नै हातले आफ्नो छोराको मुटुमा छुरा रोप्न सक्थ्यो होला?
Yes, maybe. Yes, of course.
हो, तपाईँले भनेको कुरा परमेश्वरको विश्वास अब्राहममा थियो।
Anyway, yes, and then we can imagine on the Mount of Moriah, yes, Abraham lifted up his hand, holding the sword. Finally, he must have Strike his own son by his own hand.
र चाहिँ अब्राहमले मोरियाको डाँडामा तरबार उठाएर, चक्कु उठाएर अब छोराको मुटुमा के गर्नु पर्थ्यो? त्यो चक्कुले छेड्नु पर्थ्यो, रोप्नु पर्थ्यो, हात उठाइसकेका थिए।
Yes, and then he could not see his son's final moment, and then he might have turned his face from his son Isaac.
र जब चक्कु उठाएर, मुटु ताकेर चक्कु उठाए, मलाई लाग्छ अब्राहमले छोरातिर हेर्न सकेन, यता छड्केतिर हेरेर नै अब सिधै रोप्नलाई तयारी भइसकेको थिए।
Actually, he might have closed his eyes.
त्यसलाई मलाई लाग्छ उसले चाहिँ यता टाउको फर्काएर आँखा पनि चिम्म गरेको थियो, आँखा बन्द गरिसकेको थियो।
He couldn't see his son's final moment.
र अब आफ्नो छोरालाई आफैले मुटुमा चाहिँ त्यो आफैले चक्कु रोपेको उसले हेर्न सक्थेन।
Yes, and then we can think at the time God opened his heart to Abraham.
र त्यो समयमा परमेश्वरले आफ्नो हृदय अब्राहमको लागि खोल्नुभयो।
Abraham, Abraham,
परमेश्वरले भन्नुभयो, अब्राहम, अब्राहम,
do you know my heart?
के तिमीले मेरो मन थाहा पायौ, मेरो हृदय थाहा पायौ?
I must strike my son on the cross. I will strike the heart of my son by my own hand.
मैले चाहिँ अब मेरो छोरालाई यही चक्कुले यसरी नै हानेर मेरो छोराको मुटुलाई चाहिँ म छेड्दैछु। अब म यसरी आफैले आँखा चिम्म नगरिकन छेड्दैछु, हान्दैछु। अब्राहम, थाहा पायौ तिमीले मेरो हृदय भनेर परमेश्वरले भन्नुभयो।
Do you know my heart?
मेरो हृदय थाहा पायौ भन्नुभयो। मेरो हृदय थाहा पायो अब्राहम भन्नुभयो।
That is the price of our sins.
र त्यो चाहिँ हाम्रो पापको मूल्य हो।
That is the price of our salvation.
हाम्रो उद्धारको लागि तिरिएको मूल्य त्यो हो।
Actually, Abraham's action was not only demonstration, but God killed, stroke his son by his own hand.
वास्तवमा यो अब्राहमको त एउटा उदाहरण मात्रै परमेश्वरले दिनुभएको थियो, तर परमेश्वरले आफ्नै हातले येशू ख्रिस्ट आफ्नो छोराको मुटुमा आफ्नै हातले छेडेर आफ्नो छोरा मार्नुभयो।
Yes. At that moment, God opened his heart to Abraham.
र त्यो उदाहरण देखाउने बेलामा परमेश्वरले म कस्तो हुनेछ भविष्यमा मेरो अवस्था भन्ने कुरा अब्राहमलाई देखाउनु भयो, आफ्नो हृदय खोल्नु भयो।
And then at that time, Abraham had experienced the heart of God, and he became the friend of God.
र त्यही समयमा अब्राहमले परमेश्वरको हृदय थाहा पाउनुभयो र अब्राहम परमेश्वरको मित्र हुनुभयो। मोबाइल साइलेन्टमा राख्नुहोस् है, शैतानले कुनै पनि समय मोबाइलबाट आक्रमण गर्न सक्छ। एकदमै महत्त्वपूर्ण समयमा हामी गएका छौँ। स्विच अफ अथवा चाहिँ साइलेन्टमा राख्नुहोस्। अब शैतानले अहिले यो एकदम राम्रो वचनमा हामी छिर्दैछौँ, आक्रमण गर्ने मोबाइलबाटै हो है, त्यही भएर। So his curiosity is Abraham tried to kill his son, but he didn't kill. But later, maybe my curiosity, the Isaac, he didn't ask Abraham, why you try to kill me like that.
Yes, yeah. He might have explained to his son Isaac.
र चाहिँ अब्राहमले चाहिँ आफ्नो छोरा इसहाकलाई सबै कुरा विस्तृत रूपमा बताएको हुनुपर्छ।
Because he had experienced the heart of God actually.
अब भविष्यमा पिताले पुत्रलाई चाहिँ यसरी नै मार्नुहुन्छ है छोरा भनेर अब्राहमले चाहिँ आफ्नो छोरालाई सबै कुरा व्याख्या गर्यो।
Because the Bible says of him, Abraham was the friend of God.
किनकि बाइबलले स्पष्ट रूपमा भन्दछ अब्राहम परमेश्वरको के थिए, के भए? मित्र भए।
If Abraham did not experience the heart of God, he could not be called friend of God.
यदि अब्राहमले परमेश्वरको हृदय नजानेको भए अब्राहमलाई परमेश्वरको मित्र भनेर कहलाइन सक्थेन, मित्र भन्न सक्थेन। So he's asking, on the way, the Isaac asks, where is the sacrifice lamb? And then he said, God will provide.
Yeah.
God will provide.
Uh-huh.
Why he didn't? Why Abraham didn't tell you are the one whom I'm going to sacrifice?
Yes, he is a father of Isaac. And then how could he tell his son, you must be killed?
अब ऊ अब्राहम भनेको त इसहाकको आफ्नै बाउ हो नि त, कसरी अब बलिको ठाउँमा तिमीलाई नै लगेर मार्ने हो मैले भन्न सक्छु बाटोमै।
Yes, he couldn't say of his son's death.
उसले आफ्नो छोरालाई त्यसरी भन्न अनि आफ्नो छोरालाई त्यो भन्न उसले सक्थेन र त्यसरी उसले जवाफ दिन सक्थ्यो? आफ्नै छोरालाई त्यसरी जवाफ दिन सक्छ, तँलाई लगेर अहिले मैले मार्ने हो भनेर? सक्दैन। सो उहाँले भन्दै हुनुहुन्छ परमेश्वरले बचाउनुहुन्छ होला है भन्ने अलिकति आश विश्वास चाहिँ अब्राहमलाई थियो, तर भेडा नै जुटाउनुहुन्छ भन्ने चाहिँ अब्राहमलाई थाहा थिएन, सायद त्यो पनि हुनसक्छ भन्ने।
Yes.
So maybe Abraham didn't.
He loved his son as his life.
वास्तवमा अब्राहमले आफ्नो छोरालाई आफ्नो जीवनलाई जस्तै माया गर्थ्यो, जीवनलाई भन्दै
And so Genesis chapter 22, verse 2, yeah, God said of his son, your beloved son, your life.
उत्पत्ति 22:2 त्यही भएर परमेश्वर त्यही भएर चाहिँ
Yachid. Yeah. Yachid means he is my life.
वास्तवमा त्यही भएर येशूले भन्नु तेरो छोरो, तैँले माया गरेको छोरो, तैँले माया गरेको छोरो भन्नु मतलब तेरो तैँले जीवन बनाएको भविष्य कर्णधार, तेरो सबै कुरा उही हो भन्ने सोचेको छोरो भनेर भन्नु।
And then he could not say to his son, you must die. No.
आफूले माया गरेको छोरो भविष्यको कर्णधारै उही थियो, उसले नै अब चाहिँ पछि त्यो गर्छ भनेर आशा गरेको छोरालाई ल अब तँलाई नै हो मैले मार्न जान लाग्यो भनेर भन्नु सक्छ त माया गरेको छोरालाई?
Yes, if I were Abraham, I would die instead of my son. I cannot kill my son by my own hand. How can I kill my son by my own hand?
र यदि म चाहिँ अब्राहम भएको भए परमेश्वरले त्यस्तो भन्दै गर्दा म मेरो छोरालाई मार्न सक्दिनँ, म आफै गएर मर्छु बरु म भनेर भन्थेँ। त्यस्तो भन्न सक्थ्यो होला। म आफ्नै हातले कसरी मार्नु, तपाईँ परमेश्वर हो र कसरी मार्न सक्छु म मेरो आफ्नै एउटा मात्रै छोरालाई, म आफै गएर मर्छु भन्थेँ होला।
Can you? Actually, Abraham did love his son more than his life, actually.
वास्तवमा अब्राहमले आफ्नो छोरालाई आफ्नो जीवनलाई भन्दा पनि बढी माया गर्थे। हेर्नु,
And then how could he kill his son by his own hand?
अब आफ्नै हातले छोरालाई कसरी उसले मार्न सक्थ्यो होला?
Never.
कहिले पनि सक्थेन उसले, सक्थेन उसले, सक्दै सक्थेन।
Never. Yeah, he would rather die instead of his son.
Abraham चाहिँ बरु आफ्नो छोराको सट्टामा मर्न पनि तयारी हुन्थे। उहाँले उत्तर दिइसक्नुभयो, भविष्यमा येशू आएर यसरी नै पिताले पुत्रलाई मार्नुहुन्छ बाबु, यही उदाहरण देखाउन थाल्नु भएको हो, त्यो भेडा चाहिँ येशू ख्रिस्ट हो है भविष्यमा भन्ने कुरा बुझा भएरै पछि उत्तर बुझ्यो क्या, चित्त बुझ्यो। अब्राहमले येशूलाई देखेको थियो क्या त्यही समयमा, त्यही भएर विश्वासको पिता भएको, बुझ्नुभयो?
And so Jesus said, Abraham saw my days.
र त्यही भएर येशू ख्रिस्टले आएर यहाँ भन्नुभयो, के भन्नुभयो?
John
अब्राहमले मलाई के गरेका छन्? देखेका छन् भनेर यो नाम भनेको कारण त्यही हो। जन
chapter 8, verse 56.
अघि हामीले पढाएको थियौँ नि, यूहन्ना 8:56 पदमा के भन्नुभयो येशू ख्रिस्टले? यूहन्ना 8:56 येशू ख्रिस्टले के भन्नुभयो? यो पद चाहिँ फेरि पनि म हजुरहरूलाई पढिदिन्छु। 8:56, तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। येशूको दिन कसले देखे? अब्राहमले देखे। भन्नुको अर्थ के हो भन्ने कुरा अहिले उहाँले सिकाउनु भयो।
Okay, this morning, I want you to watch Jesus on the cross.
आजको बिहानी म हजुरहरूलाई यही भन्न चाहन्छु, जसरी अब्राहमले देखे त्यसरी तपाईँले पनि येशूलाई क्रुसमा देख्नुहोस् भन्ने म बताउन चाहन्छु।
Yes, Jesus gave us all things that he had,
र येशू ख्रीष्टले उहाँसँग भएको सबै कुरा हाम्रो लागि दिनुभयो,
even his life.
उहाँको जीवन पनि दिनुभयो।
Yes, his possession was crown of thorns and the cross.
येशू ख्रीष्टले कमाएको सम्पत्ति चाहिँ के हो? क्रुस र काँडाको मुकुट, दुईटा मात्रै हो।
He carried all our sins,
उहाँले हाम्रो सबै पापहरू बोक्नुभयो
and he suffered instead of us, and he died instead of us.
र उहाँले हाम्रो लागि कष्ट भोग्नुभयो र उहाँ हाम्रो सट्टामा मर्नुभयो।
Let's close our eyes and meditate upon him.
र हाम्रो आँखा बन्द गरौँ र क्रुसमा मर्नुभएको येशूतिर हामीले ध्यान दियौँ।
Yes, I want all of us to see Jesus on the cross.
म चाहन्छु तपाईँहरू सबैले येशू ख्रीष्टलाई चाहिँ क्रुसमा आफ्नै बाउले मुटुमा ताकेर हानेको चक्कु त्यसरी हाम्रो पापको लागि मरेको त्यो देख्नुहोस् भन्ने म चाहन्छु।
Yes, he gave all things to us.
र उहाँले सबै कुरा हाम्रो लागि दिनुभएको छ
And so he always borrowed all things from us. But finally he borrowed our crown of thorns. Yes, our cross.
र उहाँले हाम्रो सबै कुरा लिनुभयो। हाम्रो काँडे मुकुट, हाम्रो क्रुस पनि उहाँले आफ्नो सम्पत्ति बनाएर लिनुभयो।
Father,
पिता,
how did you turn your face from your son?
तपाईँले कसरी आफ्नो छोराबाट आफ्नो मुहार फर्काउनु भयो होला?
Eli, Eli, lama sabachthani. My God, my God, why has forsaken me?
तपाईँले भन्नुभयो, येशूले भन्नुभयो, हे पिता, हे पिता, किन तपाईँले मलाई त्याग्नुभयो?
Oh, Father,
हो पिता,
how could you turn your face from your son?
तपाईँले कसरी आफ्नो नजर आफ्नो छोराबाट तर्काउनु भयो?
Before your cross, we are laughing.
तपाईँको क्रुस अगाडि हामी खिसी गर्दैछौँ, हाँस्दैछौँ,
We say, we are saved, we are saved.
हामी बाँचिसक्यौँ, बाँचिसक्यौँ भनेर हामी भन्दैछौँ।
But you cried aloud, Father, why has forsaken me?
तर तपाईँले रोएर भन्दै हुनुहुन्छ, हे पिता, तपाईँले किन मलाई त्याग्नुभयो?
But before your cross, we are laughing. I'm saved, I'm saved.
तर तपाईँको अगाडि हामी हाँस्य मजा गर्दैछौँ, म बाँचिसकेको छु भनेर हाँस्य मजा गर्दैछौँ।
Oh, Father, please open your heart to us as you open your heart to Abraham.
हे पिता, तपाईँको हृदय हामीमा खोल्नुहोस् जसरी तपाईँले अब्राहमसँग खोल्नु भएको थियो।
You sacrificed your son's life for us who do not know of our sins.
प्रभु, तपाईँले आफ्नो छोरालाई हाम्रो पापको लागि बलि गर्नुभयो, जसलाई पाप भनेको के हो नै थाहा थिएन।
Oh Lord,
हे पिता, हे Prabhu,
you silently carried all our sins upon your heart, and your heart was split by our sins.
तपाईँले हाम्रो पापहरू आफ्नो मुटुमा मौन भएर तपाईँले शान्त भएर नै बोक्नुभयो र तपाईँको मुटु हाम्रो पापले गर्दा छेडियो।
We know you have loved us more than your life, more than your life.
हामीलाई थाहा छ तपाईँले हामीलाई तपाईँको जीवनभन्दा पनि अझ धेरै प्रेम गर्नुभयो।
Lord, please let us love you more than ourselves.
प्रभु, कृपया हामीले आफूलाई भन्दा तपाईँलाई धेरै प्रेम गर्ने हामीलाई बनाउनुहोस् प्रभु।
We can love you with the love you have given us.
प्रभु, हामी तपाईँलाई प्रेम गर्न सक्छौँ जुन प्रेम तपाईँले हामीलाई दिनुभएको छ।
Oh, Holy Spirit, oh, Holy Spirit, lead us to the broken heart of our Lord.
पवित्र आत्मा, हाम्रो येशू ख्रिस्टको टुक्रिएको मुटुमा हामीलाई डोर्याउनुहोस्।
Lead us to the broken heart of our Father who must have killed his own son by his own hand.
आफ्नै हातले आफ्नो छोरालाई मुटुमा हानेर रोपेर मारेको बुवाको टुक्रिएको हृदयतिर हामीलाई डोर्याउनुहोस् प्रभु।
Yes, we want to experience your broken heart.
हो प्रभु, हामी तपाईँको टुक्रिएको मुटुलाई अनुभव गर्न चाहन्छौँ।
We want to live a life of sacrifice like you.
प्रभु, हामी त्यो बलिदानको जीवन तपाईँ येशूले जसरी गर्नुभयो त्यसरी नै त्यो बलिदानको जीवन तपाईँलाई जिउन चाहन्छौँ।
Yes, we want to die for the people like you.
प्रभु, हामी अरू मानिसहरूको लागि बलि हुन चाहन्छौँ, मर्न चाहन्छौँ जसरी तपाईँ हुनुभयो।
We want to sacrifice ourselves like you.
प्रभु, तपाईँले जस्तै हामी अरूको लागि हाम्रो जीवन सुम्पिन चाहन्छौँ।
Let us see you on the cross continually until our death.
हामी मर्ने दिनसम्मै तपाईँ येशू ख्रिस्टलाई क्रुसमा हामीले सदैव देख्न सकौँ।
Thank you, Father.
धन्यवाद पिता।
We love you with the love you have given us.
हामी तपाईँलाई प्रेम गर्छौँ जुन प्रेम तपाईँले हामीलाई दिनुभएको छ।
In the name of our Lord Jesus Christ, we pray.
प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रिस्टको नाउँमा। आमेन।